नमस्कार सम्पूर्णमा, म ललन शर्मा र आज फेरि यो भिडियोमा तपाईहरुलाई गण्डकी प्रदेशले निकालेको अनमी पदको स्थानीय र प्रदेशको लागि निकालेको सिलेबसको बारेमा जानकारी गराउनेछु र आशा छ तपाईहरुले यो भिडियो हेरेर मन पराउनुहुन्छ। साथै तपाईहरुले यस्तै भिडियोहरू अरू कुन टपिकमा बनाइदेऊ भनेर तपाईहरुले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ जानकारी चाहिएको छ भने। अर्को कुरा तपाईहरुले साथीहरूमा सेयर गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्ने आशा राखेको छु। भिडियो म सुरु गर्न चाहे। यो गण्डकी प्रदेशको चौथो तहको अनमी पदको लागि रहेको सिलेबस हो, पाठ्यक्रम हो। यसमा चाहिँ हाम्रो लिखित परीक्षा प्रथम चरणमा र द्वितीय चरणमा अन्तर्वार्ता हुन्छ। लिखित परीक्षाको लागि 100 नम्बर्स र द्वितीय चरणको लागि चाहिँ 20 नम्बर रहेको छ, अर्थात् टोटल 120 नम्बरको। लिखित परीक्षाको कुरा गर्ने हो भने 45 मिनटको हुन्छ, जसमा 50वटा वस्तुगत मल्टिपल चोइस क्वेसन हुन्छ, दुई दुई नम्बरको, जम्मा 100 नम्बरको हुन्छ। 45 मिनट चाहिँ टाइम हुन्छ है। र द्वितीय चरणमा चाहिँ मौखिक 20 नम्बरको क्वेसन्स रहेको छ। अब यसमा तपाईले यदि लिखित परीक्षामा केही गल्ती गर्नुभयो, क्वेसन्स बिगार्नुभयो भने तपाईले बिगारेको क्वेसन, गल्ती गरेको क्वेसनबाट पनि 20% नम्बर अर्थात् 0.4 नम्बर कटा गरिनेछ है। जस्तै मानौ कि तपाईले 40वटा मिलाउनु भयो र 10वटा गल्ती गर्नुभयो भने 40वटा मिलाएको बापत तपाईले 80 पाउनुभयो र 10वटा गल्ती गरेको बापत तपाईको नम्बरबाट 4 नम्बर कटा हुन्छ, अर्थात् 80बाट 4 घट्यो भने जम्मा 76 नम्बर तपाईले पाउनुहुन्छ। यस्तो सिस्टम रहेको छ है। र यो चाहिँ यसमा हामीले पढ्नुपर्ने कुराहरू हेर्दाखेरि फर्स्ट पहिलो कुरा हामीले एनाटोमीको गरौँ त एनाटोमी हामीले जान्नुपर्ने हुन्छ, पढ्नुपर्ने छ। एनाटोमी अन्तर्गतको चाहिँ हाम्रो name, type and functions of different organ and the flowing system भनेको छ, जसमा चाहिँ skeletal system, muscular system, digestive system, circulatory system, urinary system, nervous system, respiratory system, endocrine system र सेन्सरी अर्गन्स राखेको छ। र साथसाथै केही सिस्टमका मेकानिजम्सहरू पनि राखिएको छ, जस्तै mechanism of digestion of food, mechanism of respiration, mechanism of menstruation cycle र मेकानिजम अफ युरिनरी सिस्टम। यति कुराको मेकानिजम्सहरू पनि राखिएको छ है। त्यो एनाटोमीसँग सम्बन्धित भयो। र यसको साथसाथै अर्को चाहिँ नर्सिङ प्रोसिड्युर एन्ड फर्स्ट एडमा चाहिँ नर्सिङ प्रोसिड्युर अन्तर्गत job description of ANMI in PHC, health post and community and district hospital के भनेको छ भन्दाखेरि एनएमईको जब डिस्क्रिप्सन्सको बारेमा हामीले जान्नुपर्ने हुन्छ हेल्थ पोस्टमा, कम्युनिटीमा र डिस्ट्रिक्ट लेभलमा, साथसाथै पिएचसी लेभलमा। त्यस्तै prevention and treatments of bed sore, bed सोरको prevention र ट्रिटमेन्ट राखिएको छ। त्यस्तै अर्को छ भाइटल साइन, स्टेरिलाइजेसन, स्टेरिलाइजेसनको इम्पोर्टेन्स, टाइप र मेथडको बारेमा। त्यस्तै अर्को छ क्याथेटेरिजेसन, क्याथेटेरिजेसन राखिएको छ। र त्यस्तै मेडिसिन अन्तर्गतमा चाहिँ केही इम्पोर्टेन्ट कुराहरू essential drug used in health post, PHCC and district hospital भनेर राखिएको छ। यति कुरा चाहिँ नर्सिङ प्रोसिड्युर अन्तर्गत राखिएको छ भने फर्स्ट एड ट्रिटमेन्टमा चाहिँ हामीले fracture, shock, wound, hemorrhage, epistaxis, scald and burn छ। त्यस्तै अनकन्सियस एन्ड फिट्स छ। त्यसपछि dog bites, snake bite, poisoning, foreign body in eye, ear and nose, त्यस्तै डिहाइड्रेसन। यति कुराहरूको चाहिँ फर्स्ट एड ट्रिटमेन्टको बारेमा पनि पढ्नुपर्ने हुन्छ है। अनमी पदको लागि नर्सिङ प्रोसिड्युर र फर्स्ट एड अन्तर्गत पर्ने कुराहरू यी भयो है। त्यस्तै कुछ अर्को टपिक छ फ्यामिली प्लानिङ। फ्यामिली प्लानिङमा चाहिँ हामीले यसमा चाहिँ जान्नुपर्ने कुरा भनेको मेथड्स अफ फ्यामिली प्लानिङ अन्तर्गत temporary method for male and female, male र फिमेलको टेम्पोररी मेथडको बारेमा जान्नुपर्छ। त्यस्तै permanent method for male and female, male र फिमेलको दुइटैको पर्मानेन्ट मेथड पनि जान्नुपर्छ। त्यस्तै फ्यामिली प्लानिङ काउन्सेलिङ र various rate and ratio used in a population education, population एजुकेसनमा use हुने रेट रेसियोको बारेमा पनि जान्नुपर्ने हुन्छ है। फ्यामिली प्लानिङ अन्तर्गतमा यो कुराहरू जान्नुपर्छ। त्यस्तै मेटर्नल हेल्थ रहेको छ, maternal and child health. Maternal and child हेल्थमा चाहिँ हामीले immunization, growth and development, milestone of under 5 year चिल्ड्रेनको बारेमा जान्नुपर्छ। त्यस्तै record of height, weight and mid upper arm circumference, MUAC भन्छ, यसको बारेमा जान्नुपर्छ।
Acute respiratory tract infection एआरआईको बारेमा जान्नुपर्छ। Malnutrition, protein energy malnutrition PEM भन्छ। त्यस्तै control of diarrhoeal disease CDD भन्छ। त्यस्तै ओरल रिहाइड्रेसन सोल्युसन थेरेपी, यसको बारेमा जान्नुपर्छ। Advantage of breast feeding, breast फिडिङको फाइदा के छ। नेसनल इम्युनाइजेसन प्रोग्रामको बारेमा जान्नुपर्छ। भ्याक्सिन प्रिभेन्टेबल डिजिजको बारेमा, cold chain management, antenatal care and postnatal care र एबर्सनको बारेमा maternal and child health care, child हेल्थमा चाहिँ हामीले जान्नुपर्ने हो है। त्यस्तै साथसाथै रहेको छ न्युट्रिसन। न्युट्रिसनमा चाहिँ हामीले जान्नुपर्ने भनेको nutritional requirement in normal children, adult, pregnancy and lactating mother, अर्थात् नर्मल डेली रिक्वायरमेन्ट्सहरू छ विभिन्न न्युट्रिसन मेटेरियलको, न्युट्रिएन्ट मेटेरियलको, त्यसको हामीले रिक्वायरमेन्ट जान्नुपर्छ सबै एज ग्रुपमा फरक फरक, चिल्ड्रेन, एडल्ट, प्रेग्नेन्सी र ल्याक्टेटिङमा। त्यस्तै इम्पोर्टेन्स अफ न्युट्रिसन हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै disease due to the micronutrient deficiency and source of vitamins, अर्थात् केही भिटामिन्सहरूको डिजिज के कमी भयो भने के हुन्छ र साथै सोर्स के रहेको छ त्यसको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। जस्तै vitamin A, vitamin B, vitamin C, vitamin D र आइरन एन्ड फोलिक एसिड। त्यस्तै आयोडिनको बारेमा जान्नुपर्छ। Iron deficiency anemia and its म्यानेजमेन्टको बारेमा जान्नुपर्छ। त्यस्तै goitre, cretinism, mental retardation and its preventions, त्यस्तै म्याक्रो र माइक्रोन्युट्रिएन्ट, प्रोटिन एनर्जी मालन्युट्रिसन, यति कुरा हामीले न्युट्रिसन अन्तर्गत पढ्नुपर्ने हुन्छ। त्यस्तै छ अर्को diagnosis and treatments of simple डिसअर्डरमा चाहिँ हामीले यसमा जान्नुपर्ने कुरा भनेको different types of micro organism including spore and parasite, different टाइप्सहरूको micro organisms जान्नुपर्ने हुन्छ। Common skin disease and its management, common skin डिजिजहरू र त्यसको म्यानेजमेन्ट जान्नुपर्ने हुन्छ। Nursing managements of following condition, केही रोगहरू दिएको छ जसको नर्सिङ म्यानेजमेन्ट हामीले जान्नुपर्ने हुन्छ, जस्तै diabetes, peptic ulcer, jaundice, typhoid, bronchial asthma, bronchitis, hypertension and hypotension, congestive cardiac failure, rheumatic failure, sexual transmitted disease, urinary tract infection, meningitis and viral encephalitis, त्यस्तै पारालाइसिस जसलाई हेमिप्लेजिया, पाराप्लेजिया, त्यस्तै हेड इन्जरी हो। यति डिजिजहरूको चाहिँ हामीले नर्सिङ म्यानेजमेन्ट चाहिँ जान्नुपर्ने हुन्छ। त्यसको साथसाथै अरू पनि केही डिजिज रहेको छ जस्तै I infections, mental हेल्थसँग कज र त्यसको मेन्टल प्रब्लम, त्यस्तै fracture and dislocation, minor trauma र फिभर, यो यति कन्डिसन्सहरूको चाहिँ हामीले नर्सिङ म्यानेजमेन्टको बारेमा जान्नुपर्ने हुन्छ। त्यसको साथसाथै अर्को रहेको छ health education and communication. Health education र कम्युनिकेसन्समा चाहिँ principles and importance of health education, health एजुकेसनको importance र प्रिन्सिपल के हो त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यस्तै methods and media of health education, method र मिडिया अफ हेल्थ एजुकेसनको बारेमा हामीले जान्नुपर्ने हुन्छ। साथसाथै एलिमेन्ट्स, ब्यारियर र टेक्निक अफ कम्युनिकेसन, यति कुराहरूको बारेमा पनि हामीलाई जानकारी हुनुपर्ने छ है। त्यो हेल्थ एजुकेसन र कम्युनिकेसन अन्तर्गतको भयो। त्यसपछि सबैभन्दा इम्पोर्टेन्ट र सबभन्दा बढी क्वेसन्स आउने अनमी पदको लागि चाहिँ मिडवाइफ्री भन्ने सब्जेक्ट हो। यसलाई तीन भागमा बाँडिएको छ, मिड ए, बी र सी गरेर। मिड एमा एन्टिनेटल केयर, बीमा लेबर र इन्ट्रानेटल भन्छ जसलाई, र सीमा चाहिँ पोस्टनेटल हो। त एन्टिनेटल केयर जसलाई एएनसी भनिन्छ, यस अन्तर्गत चाहिँ प्लेसेन्टा र यसको फङ्सन्सको बारेमा, sign symptom of pregnancy, diagnosis of pregnancy, त्यस्तै physiological change during pregnancy, purpose of antenatal care, त्यस्तै calculation of expected date of delivery EDD जसलाई हामी भन्छौँ, त्यस्तै gestational week of pregnancy, त्यसपछि investigation during pregnancy, health education counselling during antenatal visit, minor and major disorder during pregnancy and its management, high risk factor during pregnancy their management, birth preparedness and readiness for the complication management and skill birth attendance. यो कुराहरू हामीले एन्टिनेटल केयर अन्तर्गत जान्नुपर्ने हुन्छ। त्यस्तै साथसाथै हामीले इन्ट्रानेटलमा अर्थात् लेबर अन्तर्गत चाहिँ sign and symptoms and cause of onset of labour, त्यस्तै अर्को चाहिँ physiological change during first, second and third stage of labour, first, second र थर्ड स्टेजमा हुने फिजियोलोजिकल चेन्जेसहरू, sign and symptoms and managements of maternal and fetal distress, यदि फिटल डिस्ट्रेस भएको छ भने त्यसको साइन सिम्टम के हो र त्यसको म्यानेजमेन्ट कसरी गर्ने त्यसको बारेमा जान्नुपर्ने हुन्छ।
Methods and indication of method, indication and time of episiotomy। इपिसियोटोमीको method, त्यसको इन्डिकेसन कस्तो बेला प्रयोग गर्ने र त्यसको टाइम कुन बेला गर्ने, त्यसको बारेमा जान्नुपर्ने हुन्छ। Repair of episiotomy and perineal tear। यदि पेरिनियल टियरहरू भएको छ, इपिसियोटोमी भएको छ भने त्यसलाई कसरी रिपेयर गर्ने, त्यसको बारेमा जान्नुपर्छ। त्यस्तै method of scoring of the APGAR भन्छ। एपिजिआरको स्कोरिङ र त्यसको मेथड के छ, त्यसको बारेमा जान्नुपर्ने हुन्छ। Immediate care of new born baby, new born बेबीको कसरी केयर गर्ने, त्यसको बारेमा पनि हामीलाई जानकारी हुनुपर्ने हुन्छ। त्यस्तै रहेको छ examination of new born baby, new born बेबीको के के इक्जामिनेसन गर्नुपर्छ। त्यस्तै छ complication of third stage and its management। Third stage लेबरमा हुने कम्प्लिकेसन र त्यसको म्यानेजमेन्टको बारेमा जानकारी गर्नु हुनुपर्ने हुन्छ। त्यस्तै एबनर्मल लेबर, यदि एबनर्मल लेबर छ भने त्यहाँ समस्याहरू भएको हुनसक्छ, त्यसको बारेमा जानकारी गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। त्यस्तै अक्सिपिटो पोस्टेरियर पोजिसन, त्यस्तै multiple pregnancy, malpresentation, prematurity, post maturity and managements of prolonged labour। त्यस्तै सेफालो पेल्भिक डिस्प्रोपर्सन भन्छ, सिपिडी। त्यस्तै ट्रायल लेबर अर्थात् इन्डक्सन। यति कुराको बारेमा चाहिँ हामीले इन्ट्रानेटल अन्तर्गत जान्नुपर्ने हुन्छ। त्यस्तै प्रिमेच्योर रप्चर अफ मेम्ब्रेन र रिटेन प्लेसेन्टा पनि यसै अन्तर्गत रहेको छ। त्यसपछि छ पोस्टनेटल केयरमा अर्थात् मिड सी अन्तर्गतमा हामीले definition, principle, purpose and frequency of postnatal care जान्नुपर्ने हुन्छ। टेक्निक्स हुनुपर्ने हो यो। त्यस्तै minor disorder during the puerperium after pain, retention of urine, constipation, hemorrhoid, crack nipple, engorged breast and sub involution of uterus। यो कुराहरूको बारेमा पनि हामीले जुन प्युपेरियम पेरियडमा माइनर डिसअर्डरहरू देखा पर्छ, त्यसको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै मेजर डिसअर्डर ड्युरिङ प्युपेरियल, जस्तै cause and sign symptom of complication and managements of the mother and baby। Puerperium पेरियडमा देखिने मेजर खालका प्रब्लमहरूको कारण, साइन सिम्टम्स र त्यसको म्यानेजमेन्ट, कम्प्लिकेसन्सको बारेमा जान्नुपर्ने हुन्छ। जस्तै puerperal sepsis, urinary tract infection, incontinence of urine and stool, postpartum hemorrhage, venous thrombosis, त्यस्तै pulmonary embolism, postnatal psychosis and depression, major disorder of newborn। यो चाहिँ सबै मेजर डिसअर्डर ड्युरिङ प्रेग्नेन्सीमा पर्यो। यो सबैको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ breast feeding position and attachment। Breast फिडिङमा चाहिँ हामीले पोजिसन एन्ड एट्याचमेन्ट, काउन्सेलिङ र कङ्गारू मदर केयरको बारेमा हामीले जान्नुपर्ने हुन्छ। यो सबै के भयो त? पोस्टनेटल केयर अर्थात् मिड सी अन्तर्गत पर्ने कुराहरू भयो। त्यस्तै अर्को रहेको छ इन्भाइरोमेन्टल सेनिटेसन। इन्भाइरोमेन्टल सेनिटेसनमा चाहिँ हामीले health problem and disease due to the poor environmental sanitation, poor environmental सेनिटेसनको कारणले गर्दा हुने हेल्थ प्रब्लम डिजिजहरू के के हो, त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यस्तै water pollution, air pollution, soil pollution र साउन्ड पोल्युसनको बारेमा जान्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ excreta disposal and its importance। Excreta disposal र यसको महत्त्व के छ, त्यसको बारेमा जान्नुपर्छ। त्यस्तै टाइप्स अफ ल्याट्रिन, ल्याट्रिनको प्रकारको बारेमा। त्यस्तै रहेको छ classification and managements of solid waste management, solid waste disposal, solid waste डिस्पोजेबलको classification र म्यानेजमेन्टको बारेमा जान्नुपर्छ। साथसाथै त्यसपछि यो इन्भाइरोमेन्टल सेनिटेसनको सकिन्छ। त्यसपछि इपिडेमोलोजी एन्ड कम्युनिकेबल डिजिज अन्तर्गत चाहिँ definition of epidemiological terminology and aim of epidemiology जान्नुपर्छ। त्यस्तै concept of health and disease जान्नुपर्ने हुन्छ। प्राइमरी हेल्थ केयरको डिफिनिसन, इलिमेन्ट्स र बेसिक प्रिन्सिपल जान्नुपर्ने हुन्छ। इम्युनिटीमा एक्वायर्ड, आर्टिफिसियल र हर्ड इम्युनिटीको बारेमा बुझ्नुपर्ने हुन्छ। Communicable disease and its prevention, control and treatments of including acquired immune deficiency syndrome, AIDS भयो, सेक्सुअल ट्रान्समिटेड डिजिजहरू भयो, त्यस्तै टिबी, लेप्रोसी, मलेरिया, कालाजार, डेङ्गु, यो सबै रोगको चाहिँ हामीले प्रिभेन्सन, कन्ट्रोल र ट्रिटमेन्टको बारेमा बुझ्नुपर्ने हुन्छ। साथसाथै म्यानेजमेन्ट्स अफ डिजिज आउटब्रेक, जस्तै मर्स भयो, सार्स भयो, कोभिड भयो, यो डिजिजहरूको चाहिँ म्यानेजमेन्ट हामीले जान्नुपर्ने हुन्छ। अर्को रहेको छ कम्युनिटी डायग्नोसिस। कम्युनिटी डायग्नोसिसमा चाहिँ हामीले बुझ्नुपर्ने भनेको importance and methods of community diagnosis हो। र त्यस्तै अर्को रहेको छ process of community diagnosis। Process community डायग्नोसिसको process चाहिँ के हो, त्यो बुझ्नुपर्ने हामीलाई हुन्छ है त। हामीले त्यसपछि अर्को रहेको छ एउटा health management and knowledge of pharmacy। त health management and knowledge of फार्मेसीमा चाहिँ planning, implementation and evaluation of health service, job descriptions of ANMI at different setting of health service, यो अघि पनि थियो।
त्यस्तै Organogram of Ministry of Health and Population of Gandaki Province and organization associated with the MOHP Gandaki Province, Gandaki प्रोभिन्सको एमओएचको अर्गेनोग्राम जान्नुपर्ने हुन्छ। त्यस्तै एमओएचको पनि, एमओएचपीको पनि अर्गेनोग्राम जान्नुपर्ने हुन्छ। त्यस्तै role of ANM in a federal, provincial and local level, तिनटै लेभलमा एनएमईको रोल के हो त्यसको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। त्यस्तै Health Service Act regulation, Health Service Act र रेगुलेसनको बारेमा जान्नुपर्छ। त्यस्तै आइएचएमएस र डिएचआइएस 2 र इएलएमआइएसको बारेमा पनि जान्नुपर्ने हुन्छ। त्यस्तै रेसनल युज अफ ड्रग र adverse and side effect of drug, rational use of drug र adverse and side effect of drug भनेको फार्मेसी अन्तर्गतको कुरा भयो। यति कुराको बारेमा चाहिँ हामीले अनमी पदको लागि तयारी गर्नुपर्ने हुन्छ। यति कुराको बारेमा यदि जानकारी भयो भने हामीले अनमी पदको लागि राम्रोसँग प्रिपरेसन गरेर लोकसेवा पास गर्न सकिन्छ। आशा छ तपाईँहरूले यो सिलेबस सम्बन्धी जानकारी पाइसक्नु भएको होला र कुनै तपाईँहरूलाई जानकारी चाहिएको छ भने कमेन्ट बक्समा लेख्नुहोस् र मन परेको छ भने भिडियोलाई सेयर गरिदिनु होला। यति भन्दै यो भिडियो म समाप्त गर्छु। हस्त, धन्यवाद।